यहाँहरू सम्पूर्णमा नमस्कार। म प्रदीप चौलागाई। सम्पूर्ण ग्रेटर अस्टिन निवासी नेपाली बुवा आमा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा नेपाली नयाँ वर्ष 2081 को मंगलमय उत्तरोत्तर प्रगतिको शुभकामना। म प्रदीप चौलागाई, घर काभ्रे पलाञ्चोक जिल्ला, अहिले यहाँ अस्टिन नजिकैको सहर बर्नेट टेक्सासमा बस्दैछु। सर्वप्रथम त म आज हाम्रो हुँदै गइराखेको ग्यान्सको चाहिँ हाम्रो आउँदै गरेको इलेक्सनको विषयमा केही कुरा यहाँहरू समक्ष राख्नको निमित्त उपस्थित छु। हामी सबैको बाक्लो उपस्थितिले ग्रेटर अस्टिन नेपाली सोसाइटी एकदम ठुलो भइसकेको छ। हिजोभन्दा आज, आजभन्दा भोलि बढ्ने क्रम जारी छ। यसै सन्दर्भमा हाम्रो संस्था ग्रेटर अस्टिन नेपाली सोसाइटीमा नेपालीहरूको सहभागिता बढ्दै गएको छ र समुदायका आधाभन्दा बढी समुदायसँग हामी अझै पुग्न सकिराखेका छैनौँ। एकातर्फ हाम्रो त्यो समुदायसम्म पुग्नुपर्ने छ भने अर्कोतर्फ संस्थामा आबद्ध भइसकेका महानुभावहरूलाई संस्थाको पूर्ण पारदर्शिताका साथ नेपाली समुदायको हितमा काम गर्नुपर्नेछ र हाम्रो संस्था चाहिँ पूर्ण पारदर्शी रूपमा चाहिँ सञ्चालन गर्नु छ। बढ्दो समुदायको आवश्यकता पूर्ति गर्न सक्ने क्षमताको सामुदायिक भवन निर्माण पनि हामीहरूले छिटै नै गर्नुपर्नेछ। नयाँ कार्य समिति बन्दै गर्दा अब हाम्रो चाहिँ इलेक्सन हुँदैछ अप्रेल 21 सन्डे, बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म। सर्वसम्मत रूपमा हामीले चाहिँ चयन गऱ्यौँ भने यो सरल हुन्छ। सम्पूर्ण हामी ग्रेटर अस्टिनवासी लगायत जो जसले भोट हाल्नुपर्छ अथवा चाहिँ हामी सबैलाई सहज हुन्छ भनेर मेलमिलापको धेरै नै प्रक्रियाहरू पुरा गऱ्यौँ। हामीले मिल्नको लागि अन्त्यसम्म एकदम प्रयास गऱ्यौँ, जुन हुन सकेन त्यसमा म मेरो तर्फबाट क्षमा माग्दछु। अध्यक्षमा निर्विरोध हुने हामीले वातावरण सिर्जना गऱ्यौँ, जसमा हाम्रो तर्फबाट अध्यक्षको उम्मेदवार जो हुनुहुन्थ्यो उहाँले चाहिँ अर्को साथीलाई सहयोग गर्नुभयो र उहाँ निर्विरोध अध्यक्ष चयन हुनुभयो। अध्यक्ष निर्विरोध गरेपछि अरू पदमा पनि सरसल्लाह गरेर जान सकिन्छ भन्ने हाम्रो विश्वास थियो। हामी निकै लचिलो भएर प्रस्तुत भयौँ, तर म र मेरो अनुकूलका मान्छे अथवा हामीले भनेकै मान्छे हुनुपर्छ भन्ने जस्तो साथीहरूको चाहिँ त्यो खालको एउटा अभिव्यक्ति देखिएकोले हामी मिल्न सकेनौँ, असम्भव भयो। हामीलाई सबै दिए मिल्ने, नत्र चाहिँ मिल्न नसक्ने भन्ने अभिव्यक्तिका कारण यो हाम्रो सामुदायिक संस्था हो, हामी सबैले मिलेर काम गर्नुपर्छ। आज कुनै पनि मान्छे डाउन the street उहाँले सहयोग गर्नुभएको छैन अथवा चाहिँ कार्य समितिमा यहाँभन्दा पहिला हुनुहुन्न र म काम गर्छु, मसँग गर्ने चाहिँ आइडिया छ, मसँग क्षमता छ, मलाई रहर छ, म गर्छु भनेर कोही पनि आउनुहुन्छ भने उहाँहरूलाई यो एउटा सामुदायिक, विशुद्ध सामुदायिक संस्था भएकोले त्यहाँभित्र बसेर काम गर्न सक्ने वातावरण हामीले बनाउनुपर्छ। किनकि यो तपाईँ हामी सम्पूर्ण नेपालीहरूको साझा संस्था हो। यो कुनै एउटै व्यक्तिले मात्र चलाइरहनु पर्ने संस्था होइन। हामी सम्पूर्ण मिलेर जोसुकै नेपाली जो हाम्रो संस्थालाई माया गर्छ, जो हाम्रो नेपालप्रति सद्भाव राख्छ, हाम्रो नेपाली भाषाप्रति सम्मान गर्छ, हाम्रो रीतिरिवाज धर्म संस्कृतिपछि गौरव गर्छ, उहाँहरूलाई चाहिँ काम गर्नको निमित्त हामीले सधैँभरि ढोका खुला राख्नुपर्ने मेरो चाहिँ भनाइ छ। यो किनभने एउटा सामाजिक संस्था हो र यहाँ चाहिँ सबैले चाहिँ भोलिन्टियर गर्न आउने हो। मलाई लाग्छ अब हामी अमेरिका जस्तो एक समृद्ध देशमा छौँ। यहाँ हामी सबैको समय व्यस्तताका कारण सबैलाई सधैँभरि समय नमिल्न सक्छ। कुनै पनि साथीभाइ 1-2 वर्ष, 2-4 वर्ष म संस्थाको लागि काम गर्छु भनेर आउनुहुन्छ भने उहाँलाई चाहिँ त्यहाँ काम गर्न दिने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो मान्यताका साथ हामी चाहिँ अगाडि बढ्यौँ। हामी मेलमिलापबाट अगाडि बढौँ, चुनावी प्रक्रियामा नजाउँ भनेर हामीले मिल्ने धेरै कोसिस गऱ्यौँ, जो हुन सकेन, सम्भव भएन। त्यसको लागि चाहिँ मलाई कता कता एकदम दुःख लागिराखेको छ। तर पनि आखिर हामी डेमोक्रेटिक एउटा प्रजातान्त्रिक प्रक्रिया पुरा गर्ने चाहिँ पहिलो स्टेजमा छौँ, जुन अपरिहार्य र जुन चाहिँ आवश्यक पनि हो। हामी सबैले थाहा पाउनुपर्ने, गर्नुपर्ने, व्यक्तिको चाहिँ भावना बुझेर चाहिँ नेतृत्व अगाडि आउने कुरा सम्मानजनक र स्वतःस्फूर्त राम्रो पनि देखिन्छ। यहाँ कुनै भेदभाव हुँदैन। यहाँ जनसमुदायले पिक गरेर कसैलाई चाहिँ तपाईँ नेतृत्व गर्नुहोस् भन्नुहुन्छ, त्यो चाहिँ राम्रो विषय र सम्मानजनक विषय हो। सहमतिको जुन हाम्रो प्रयास थियो त्यसमा अब हामीले चाहिँ सहमति गर्न सकेनौँ। साथीहरूको केही कठोर प्रस्तुतिले गर्दा हामीले शङ्का गर्नुपर्ने ठाउँ रह्यो। अरू त्यस्तो बेकारल कुनै शङ्का होइन, तैपनि हामी चाहिँ हुँदैन, हामी बाहिरको चाहिँ दुईजना, एकजना, चारजना नयाँ मान्छेलाई हामीलाई अटाउनै सकिँदैन भन्नुमा न त्यहाँ केही निहित चिज त छैन भन्ने एउटा आशंका हामी मानव हौँ, हामी सबैलाई उठ्छ, किनभने हामी त्यहाँभित्र छैनौँ, हामी बाहिरबाट देख्ने ठाउँमा छौँ। यस्तो भयो कि भन्ने हामीले शङ्का गर्ने ठाउँ हो। यहाँ चाहिँ यहाँहरूले हाम्रो जो अग्रजहरूले अहिलेसम्म जुन कार्य समितिमा हुनुहुन्थ्यो उहाँले गर्नुभएको कामप्रति सम्मान नै छ, स्याल्युट छ र उहाँहरू अझै पनि त्यहीँ नै हुनुहुन्छ र हामी सँगै काम गरेर अगाडि बढ्ने हाम्रो प्रतिबद्धता। संस्थाको खिलाफमा काम गर्नु हुँदैन, संस्थाको यसम्यान भएर काम गर्नुपर्छ, व्यक्तिको होइन। संस्थाको फेभरमा काम गर्नुपर्छ, व्यक्तिको होइन भन्ने पक्षमा हामी सधैँभरि चाहिँ दृढ छौँ। संस्था रह्यो भने यहाँ हामी म आज 2 वर्षको हुन सक्छु, अर्को एकजना अर्को 2 वर्षको हुन सक्छ तपाईँको चाहिँ, तर हाम्रो संस्था भनेको सधैँ रहिरहनुपर्छ। यो चाहिँ एउटा दृढ, एउटा लामो यात्रा बोकेको संस्था हो, सामुदायिक संस्था। यसले चाहिँ हाम्रो रहनसहन, रीतिरिवाज, धर्म संस्कृति सबैलाई समेटेर हामी सबैलाई जोड्ने जुन अवसर प्रदान गर्छ, यस्तो ठाउँमा हामी विशुद्ध गैर राजनीतिक रूपमा, स्वच्छ रूपमा यो हाम्रो हो, हामी सबैको हो। यो चाहिँ कुनै व्यक्तिले डोनेसन दिनुभएको छ भने उहाँको पनि हो, डोनेसन दिन सक्नु भएको छैन, दिनुभएको छैन भने उहाँको पनि हो, हामी सम्पूर्ण नेपालीको हो, नेपाली भाषीको हो, नेपाली रीतिरिवाज मान्नेहरूको हो भनेर चाहिँ यो संस्थालाई हामीले अगाडि बढाउने प्रण गरेका छौँ र गर्नुपर्छ। यो चाहिँ कुनै पनि व्यक्तिमा निहित हुनु हुँदैन, यो समूहमा निहित हुनु हुँदैन, यो विशुद्ध गैर राजनीतिक हुनुपर्छ। त्यसमा पनि म चाहिँ सानो उमेरमा नेपाल छोडेर अमेरिका आएको मान्छे। अब केही केही साथीभाइहरूले भन्नुहुन्छ, राजनीतिका कुरा दोष लाउनुहुन्छ, अब त्यो बिल्कुल सही होइन। किनभने म पढ्दै गर्दा, म 11 क्लासमा 12 क्लासमा पढ्दै गर्दाखेरि चाहिँ अमेरिका 2013 सालमा आएको। मलाई कुनै नेपालप्रतिको कुनै राजनीतिको कुनै न त चासो छ, न म त्यसमा समाहित छु। मलाई त्यो कुनै चिज पनि यहाँ हुनुपर्छ, देखिनुपर्छ भन्ने मलाई लाग्दैन। र त्यही सिलसिलाका साथ अब समाजमा अगाडि बढ्ने क्रममा केही साथीभाइहरू, कोही राजनीतिक हुनुहोला, कोही सामाजिक हुनुहोला, कोही चाहिँ फरक हाम्रा अग्रज जो धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ ल तपाईँ अगाडि बढ्नुपर्छ, तपाईँ जतिको युवा, तपाईँ जतिको व्यक्तिले चाहिँ हाम्रो समुदायलाई केही गर्नुपर्छ, तपाईँसँग जोस छ, जागर छ, शक्ति छ, यो बेलामा हाम्रो समुदायलाई पनि तपाईँले केही गर्नुपर्छ भन्दाखेरि म हस् भनेर स्वीकारेर, उहाँहरूको चाहिँ वचनलाई स्वीकारेर ल ठिक छ, म गर्छु, मसँग गर्ने हुटुटी छ, मलाई रहर छ, यो हाम्रो समुदाय हो भनेर चाहिँ अहिले मैले 2 वर्षको समय छुट्याएर यहाँहरू बीच महासचिवको रूपमा प्रस्तुत भएको छु। मलाई लाग्छ यहाँहरू सम्पूर्णले साथ सहयोग गर्नुहुनेछ र यहाँहरूले मलाई जिताइदिनुहुनेछ र संस्थाको लागि काम गर्नको लागि समय दिनुहुनेछ। संस्था चाहिँ व्यक्तिभन्दा माथि, समूहभन्दा माथि, तर सम्पूर्ण व्यक्ति अथवा हाम्रो सिङ्गो नेपाली समुदाय संस्थाको नियम र कानुनभन्दा मुनि रहने गरी चाहिँ हामीले यो संस्थालाई चलाउनु छ, सम्पूर्ण नेपाली समुदायलाई जोड्नु छ। यो अभियानमा चाहिँ यो तेरो यो मेरो नभनिकन सम्पूर्णलाई हामीले चाहिँ समावेश गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी समाजको लागि काम गर्न चाहन्छौँ, म काम गर्न चाहन्छु, मसँग त्यो रहर छ, मसँग त्यो चाहिँ क्षमता छ, म चाहिँ गर्न चाहन्छु, म त्यसको लागि तयार छु, तत्पर छु र त्यस अवसरको लागि यहाँहरूको मन, मत र सहयोगको आवश्यकता जरुरी छ मेरो लागि। यहाँहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छौँ कि मलाई म प्रदीप चौलागाई महासचिवको उम्मेदवार, यहाँहरूले मत दिएर काम गर्ने अवसर दिनुहुनेछ, भारी मतले चाहिँ विजय गराउनुहुनेछ र यो संस्थाको पक्षमा काम गर्ने अवसर दिनुहुनेछ। मेरो जोस जाँगर चाहिँ संस्थाको निमित्त 2 वर्षको निमित्त मैले जुन छुट्टाएको समय छ मैले त्यहाँ खर्च गर्न पाउनेछु र संस्थाको लागि चाहिँ राम्रो काम गर्ने समय दिनुहुनेछ भन्ने आशा राख्दै मेरो प्रतिबद्धता जहाँ चाहिँ हाम्रो गेम्स राम्रो राम्रो गेम्स, सबै नेपालीलाई अटाउने गेम्स, सबै नेपालीहरूको साझा गेम्स बनाउने अवधारणाको विकास गर्नको निमित्त म प्रदीप चौलागाईलाई हजुरहरूले मत दिनुहोला र दिनुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। र साथसाथै यहाँहरूलाई तपाईँको मुद्दा के, तपाईँको चाहिँ एजेन्डा के भन्ने हजुरहरूको चाहिँ क्वेसन हुनसक्छ। म त्यसलाई क्लियर गर्नको निमित्त म केही बुँदागत रूपमा हजुरलाई चाहिँ मेरा चाहिँ एजेन्डाहरू, मेरो चाहना, मेरो रहर अथवा चाहिँ हाम्रो अग्रजहरूको सल्लाह सुझाव अनुसार चाहिँ यो यसो गर्यो भने हाम्रो संस्था चाहिँ राम्रो हुन्छ भन्ने जुन सल्लाह सुझावको आधारमा मैले आफ्नो चाहिँ 5-7 वटा बुँदामा चाहिँ मैले मेरो आफ्ना एजेन्डाहरू अगाडि सारेको छु। यहाँहरू सम्पूर्णमा नमस्कार, म प्रदीप चौलागाई सम्पूर्ण। सर्वप्रथम त राम्रो ज्ञान्स, हाम्रो ज्ञान्स, सबैको ज्ञान्स यो आफैमा राम्रो छ। सबैलाई समेट्ने ज्ञान, सबैलाई अवसर दिने ज्ञान चाहिँ बनाउने मेरो प्रण रहनेछ। संस्थालाई विधान बमोजिम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ, किनभने विधान नै सर्वमान्य हो र यो लङ लास्टिङ हो। हामी व्यक्ति आज रहन्छौँ, भोलि रहँदैनौँ। सो विधानमा केही परिमार्जन गर्नुपर्ने भएमा साधारण सभाका लागि सभाले निर्दिष्ट गरे बमोजिम विधान रहने र विधान बमोजिम संस्था चल्ने परिपाटीको विकास गर्नेछु। अहिलेसम्म भइगरेका कामको चाहिँ उचित मूल्याङ्कन गर्दै, उहाँहरूप्रति सम्मान गर्दै, उहाँहरूसँग कोअर्डिनेसन गर्दै भोलि हामीले गर्नुपर्ने, हुनुपर्ने र चाहिँ त्यहाँ बन्नुपर्ने हरेक चिजहरू हामीले बनाउनको निमित्त हाम्रा अग्रजहरू जो कार्यकारी पदमा हुनुहुन्थ्यो, जो सामाजिक रूपमा अगाडि बढिरहनु भएको छ, समाजका अग्रज व्यक्तित्वहरू, दक्ष व्यक्तित्वहरूलाई चाहिँ हामीले एज अ सल्लाहकारका रूपमा राखेर अथवा चाहिँ उहाँहरूको सुझाव लिएर उहाँहरूलाई चाहिँ सँगै राखेर उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ शिरमाथि राखेर उहाँहरूलाई जुन चाहिँ यो मन्दिर बनाउने काममा यहाँसम्म ल्याउने भूमिका खेल्नु भएको सम्पूर्ण अग्रजहरूलाई चाहिँ उचित सम्मान गरिनेछ, उहाँहरूको कामको उचित मूल्याङ्कन गरिनेछ र उहाँहरूलाई चाहिँ समेटेर अगाडि बढिनेछ। सधैँभरि वेबसाइट निर्माण गरिनेछ हाम्रो संस्थाको निमित्त। खर्च, आय, व्यय विवरण सम्पूर्ण चाहिँ त्यो वेबसाइटमा राखिनेछ, यहाँहरूलाई चाहिँ प्रष्टीकरण हुनेछ, त्यो चाहिँ गर्नेछौँ। संस्थामा हामीले कुनै काम गर्दैछौँ, भवन बन्दैछ अथवा कुनै खर्च हुँदैछ भने हामीले यहाँहरू सम्पूर्ण पब्लिक, हाम्रो नेपाली जनसमुदायलाई मेरो तर्फबाट म भन्छु कि साथीहरू, हामीले चाहिँ हाम्रो समुदायलाई सोधौँ, भनौँ, जानकारी दिउँ कि हामी यो काम गर्दैछौँ, हामीसँग यति पैसा छ अथवा चाहिँ हामी यो काम गर्दैछौँ। हरेक काम गर्दाखेरि हाम्रो नेपाली समुदाय र सिङ्गो ट्रस्टी तथा सम्पूर्ण समुदायसँग छलफल अन्तर्क्रिया गरी उहाँहरूको उचित सल्लाह बमोजिम जेसुकै काम गर्दा पनि उहाँहरूलाई चाहिँ हाम्रो समुदायलाई चाहिँ सर्वोच्च चाहिँ मानेर चाहिँ काम गर्ने अवधारणा अगाडि सारिनेछ। डोनेसन वा फी लिएपछि तत्काल रसिद प्रदान गर्ने व्यवस्था मिलाइनेछ र प्रत्येक 1 महिना, 3 महिना, 6 महिना संस्थाको हिसाब किताब सार्वजनिक गरिनेछ, वेबसाइटमा राखिनेछ, फेसबुक पेजमा हालिनेछ, ताकि यहाँहरूले देख्न पाउनुहोस् कि हाम्रो संस्थाको पुँजी कति छ, खर्च कति भइराखेको छ, डोनेसन कति आइरहेको छ। त्यो कुरा चाहिँ हामी यहाँहरूमा प्रस्तुत गर्ने चाहिँ मेरो चाहिँ एउटा एजेन्डा, अर्को एजेन्डा भयो। यस संस्थालाई कुनै पनि व्यक्ति वा चाहिँ राजनीति अथवा चाहिँ समूहबाट टाढा राख्नको निमित्त संस्थालाई चाहिँ सर्वोपरि बनाएर संस्थालाई माथि राख्नको निमित्त संस्था चाहिँ व्यक्ति र समूह अथवा राजनीतिभन्दा बाहिर राख्नको निमित्त नियम कानुन बनाउने अथवा चाहिँ परामर्श गर्ने यस्ता कामहरू हामी गर्नेछौँ। यो विशुद्ध गैर राजनीतिक हुनुपर्नेछ, यो विशुद्ध सामाजिक हुनुपर्नेछ, यो जनताको सेवामा सधैँ समर्पित हुनुपर्नेछ। यहाँ चाहिँ हरेक चाडपर्व, रीतिरिवाज, धर्म संस्कृति मान्ने मान्छेहरू हाम्रो जुन हिन्दू, विशेष गरी हिन्दू समुदाय, त्यसमा पनि नेपाली समुदायका सम्पूर्ण चाडपर्वलाई चाहिँ समेटेर हामीले ज्ञान्समा हरेक वर्ष हरेक टाइममा चाहिँ हामीले सम्पूर्ण धर्म संस्कृतिलाई सम्मान हुने किसिमको चाहिँ कार्यक्रमहरूको सञ्चालन गर्ने व्यवस्था गर्नेछौँ। हाम्रो संस्थाले सञ्चालन गर्दै आइरहेको नेपाली चाडपर्व मनाउने, हरेक खेलकुद प्रतियोगिता आयोजना गर्ने, स्वास्थ्य शिविर गर्ने, रक्तदान गर्ने लगायतका सम्पूर्ण कामहरूलाई निरन्तरता दिँदै हाम्रो बढ्दो समुदायलाई मध्यनजर गर्दै हाम्रो समुदायमा रहेका साना नानी बाबुहरूको लागि चाहिँ नेपाली भाषा कक्षा अथवा चाहिँ नेपालको चाहिँ नेपालसँग प्रत्यक्ष रूपमा जोड्ने धर्म संस्कृति, भाषा, रीतिरिवाज, लेखाइ पढाइ चाहिँ हामीले चाहिँ बच्चालाई त्यहाँ सिकाउनको निमित्त त्यहाँ उचित व्यवस्थापन गरी हामीले चाहिँ छुट्टै टास्क फोर्स बनाएर तपाईँको चाहिँ सम्पूर्ण नानी बाबुहरूलाई हामी नेपाल र नेपाली धर्म संस्कृति प्रति चाहिँ नजिक रहनको निमित्त, जोड्नको निमित्त उहाँहरूलाई चाहिँ हामीले कक्षाहरू सञ्चालन गर्ने योजना छ मसँग। जुन हाम्रो पशुपतिनाथ मन्दिर बनेको छ, त्यसको उचित सम्वर्धनको निमित्त, संरक्षणको निमित्त हामी यहाँहरू सम्पूर्ण नेपाली जनसमुदायसँग सरसल्लाह गरेर त्यसलाई तारबार लगाउने, त्यसलाई चाहिँ उचित किसिमले चाहिँ हामीले सम्वर्धन गर्नुपर्ने हुन्छ। त्यसको निमित्त हामी तपाईँहरूसँग सँगै सधैँ हातेमालो गर्नेछौँ, तपाईँहरूलाई सहयोगको याचना गर्नेछौँ, तपाईँहरूको आवाज सुन्नेछौँ, तपाईँहरूको आवाज अनुसार चाहिँ हामी अगाडि बढ्ने प्रण गर्दछौँ। हिजो हाम्रो संस्था ग्रेटर अस्टिन नेपाली सोसाइटी एउटा घरमा पनि चलेको थियो भन्ने मैले सुन्नमा पाएको छु। जब हाम्रो नेपाली समुदाय सानो थियो, त्यतिखेर कुनै पनि व्यक्तिले उहाँहरूले चाहिँ ठुलो हृदय बनाएर उहाँहरूको घरबाट चाहिँ यो संस्था बनाउने अवधारणा ल्याउनु भएको थियो अथवा यो संस्थालाई चाहिँ बनाउनु भएको थियो। उहाँहरूलाई स्याल्युट गर्दै हिजो चाहिँ घरमा चाहिँ मिटिङ गर्न सक्ने नेपाली समुदाय आज चाहिँ हाम्रो अहिले होटोमा जुन मन्दिरको अगाडि रहेको बिल्डिङले थाम्न नसक्ने चाहिँ जनसमुदाय, त्यति बाक्लो जनसमुदाय छ। त्यसको चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ ग्रेटर अस्टिन नेपाली सोसाइटीको लागि एउटा चाहिँ हल, सभा हल, त्यो एउटा भवन चाहिँ हामीले छिटै नै सकभर यहाँहरूको सहयोग रहे भएसम्म र यहाँहरूलाई चाहिँ विश्वास लागेसम्म हामीले चाहिँ यस्तो सभा हल बनाउनु पर्नेछ र त्यसका लागि यहाँहरूसँग कोअर्डिनेट गर्दै सकेसम्म मिलेसम्म 6 महिना भित्र चाहिँ त्यसको शिलान्यास गरी त्यसको चाहिँ उचित मूल्याङ्कन गरी, समय र पुँजीको चाहिँ मूल्याङ्कन गरी हामीले त्यो संस्थाको लागि त्यो भवन बनाउनको निमित्त चाहिँ अगाडि बढ्नेछौँ। धेरै अग्रज दिग्गज महानुभावहरूले भन्नुभएको छ कि संस्था सिस्टममा चलेन, विधानमा चलेन भनेर चाहिँ जुन गुनासो गरिराख्नु भएको छ, त्यसलाई समेट्नको निमित्त हामीले आम भेला गर्नेछौँ। आम भेलामा हामी सम्पूर्ण ट्रस्टी लगायत हाम्रा सम्पूर्ण सदस्य लगायत चाहिँ ग्रेटर अस्टिन वरिपरिका 18वटा जो काउन्टी समेटेको छ, त्यो मात्र नभएर सम्पूर्ण टेक्सासका चाहिँ अग्रज व्यक्तित्वहरू, दिग्गज व्यक्तित्वहरूलाई चाहिँ निमन्त्रणा गरेर चाहिँ भेला गरेर आवश्यक परेको खण्डमा साधारण सभा चाहिँ बोलाएर आवश्यक परेको खण्डमा विधानको पनि उचित संशोधनको निमित्त हामी चाहिँ माग गर्नेछौँ र चाहिँ संस्थालाई सधैँभरि नियम कानुन र त्यसको चाहिँ अन्डरमा रहेर काम गर्ने परिपाटी चाहिँ हामीले बसाल्नेछौँ। साथ छ यहाँहरू सम्पूर्णको सहयोग रहनेछ। यहाँहरूलाई फेरि पनि सम्मान गर्दै हाम्रा चाहिँ सम्पूर्ण ट्रस्टी महानुभाव लगायत यहाँ कतिपय चाहिँ समुदायहरू छुटिरहनु भएको छ। उहाँहरू चाहिँ हामी त मन्दिरलाई डोनेसन गर्थ्यौँ नि, थाहै भएन भन्ने त्यस्तो पनि छ। उहाँहरूलाई पनि हामीले जोड्ने प्रयास गर्नेछौँ। उहाँहरूलाई जोड्नको निमित्त हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू हामी गर्नेछौँ। म गर्नेछु। संस्था व्यक्ति आजको हो, भोलिको हो, व्यक्तिको कुनै ठेगान हुँदैन। व्यक्ति आज रहन सक्छ, भोलि नरहन सक्छ, तर संस्था सधैँभरि रहनुपर्छ। संस्था रहनको निमित्त संस्था रहनु भनेको नियम कानुन, त्यसको चाहिँ विधान चाहिँ बलियो हुनुपर्छ। विधान बलियो, नियम कानुन रह्यो भनेदेखि संस्था रहिरहन्छ। संस्था रह्यो भने हाम्रो समुदाय बढिरहन्छ, समुदाय जोडिरहन्छ। तर व्यक्ति आज आउँछ, भोलि जान्छ। त्यो भएर हजुरहरू सबैले चाहिँ यसलाई बुझ्दै उचित मूल्याङ्कन गर्दै हाम्रो चाहिँ यो संस्थालाई पारदर्शी बनाउने अभियानलाई चाहिँ यहाँहरूले साथ सपोर्ट गर्नुहुनेछ। त्यसमा चाहिँ म महासचिवको उम्मेदवार प्रदीप चौलागाईलाई विशेष त भोट दिएर यहाँले चाहिँ जिताउनु हुनेछ र यहाँहरूको सेवा गर्नको निमित्त मलाई समय दिनुहुनेछ भन्ने म चाहिँ विश्वास राख्दै यहाँहरूलाई कोटी कोटी नमस्कार। प्रदीप त्यो संस्थामा इन्भल्भ भएपछि, त्यहाँ महासचिवको रूपमा उम्मेदवार भएर गएपछि तपाईँहरूले मेरो जोस, मेरो जाँगर, मेरो चाहिँ ढुकढुकी, मैले संस्थाप्रति गर्न खोजेको काम तपाईँहरूलाई म देखाउनेछु, म गर्नेछु। म त्यसबाट एक इन्च पनि पछि हटेको खण्डमा म कुनै पनि पद अथवा चाहिँ त्यसलाई ओकटेर त्यहाँ चाहिँ अप्ठ्यारो बनेर म बस्ने छैन। म विशुद्ध ग्रेटर अस्टिन नेपाली सोसाइटीको निमित्त काम गर्नको लागि तयार छु। समय निकालेर आएको छु 2 वर्षको लागि। म यहाँहरूसँग हातेमालो गर्दै, यहाँहरूको सल्लाह सुझाव मान्दै, यहाँहरूको चाहिँ सारथी बन्दै अगाडि बढ्ने प्रण गर्छु। धन्यवाद। म प्रदीप चौलागाई। Please vote for me for General Secretary, Greater Austin Nepali Society, Austin, Texas. Thank you. Thank you so much.